योहो टेलिभिजनबाट गत असार 20 गते इशान बाल तथा महिला अस्पताल प्रालीमा उपचारका क्रममा 7 वर्षीय बालिकाको मृत्यु सम्बन्धमा प्रसारित कार्यक्रमलाई लिएर अस्पतालले खण्डन गरेको छ। अस्पताल सञ्चालक तथा कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रामनन्दन प्रसाद चौधरीले टेलिभिजनबाट प्रसारित कार्यक्रमका सम्बन्धमा आपत्ति जनाउँदै टेलिभिजनलाई पत्र र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएर खण्डन गरेका हुन्। अस्पतालबाट मिति 2082 असार 27 र प्रेस काउन्सिल नेपालबाट असार 29 गते प्राप्त पत्र अनुसार अस्पतालले बिरामीको अवस्था र उपचार विधिका बारेमा अभिभावकलाई पुनः पूर्ण रूपमा जानकारी गराई उपचार अघि बढाएको र संलग्न चिकित्सकबाट कुनै लापरवाही कमजोरी नभएको तथा एपेन्डिसाइटिस अपरेसन गरेको भनी तोडमोड गरी अस्पताल र अस्पतालबाट प्रदान गरिने सेवा समेतको सम्बन्धमा नकारात्मक तथ्यहीन एकलौटी रूपमा झुटा सामग्री सम्प्रेषण गरेको दावी गरेको छ। अस्पतालले टेलिभिजनलाई पठाएको पत्रमा अस्पतालमा भर्ना भएकी 7 वर्षीय बालिका जेनिसा भट्टराई 2.5 वर्षअघि पित्तको नली फुटेको रोगको उपचारका लागि इशानमा आएको र शल्यक्रिया गर्नुपर्ने रायसहित पठाइएको र 2.5 वर्षसम्म थप उपचार नगरी बसेको तथा 1 महिना अघि 3 हप्तासम्म काठमाडौँ मेडिकल कलेजमा भर्ना भई उक्त रोगकै कारण प्याङ्क्रियासको लागि उपचार गराएकामा अन्य विभिन्न अस्पतालमा समेत चेक जाँच गराई यस अस्पतालमा उपचार गराउन आएकोमा पहिले नै पहिचान भइसकेको रोगको समस्या उपचार नभएका कारण अवस्था जटिल र खतरापूर्ण भएकाले शल्यक्रिया गर्नुपर्ने देखिएकाले बिरामीको अभिभावकहरूसँग पटक पटक छलफल र परामर्श गरी उनीहरूकै अनुरोध बमोजिम शल्यक्रिया गरिएको भनेको छ। अस्पतालले बालिकाको उपचारका क्रममा संलग्न चिकित्सकबाट कुनै लापरवाही र कमजोरी नभएको तथा हर प्रकारको कोसिस गर्दा गर्दै पनि दुखद घटना भएको भन्दै दुःख व्यक्त गरेको छ। तर उक्त दिन घटनाका सम्बन्धमा फिल्डमा रहेका योहो टेलिभिजनका पत्रकारले अस्पताल प्रशासनसँग पटक पटक घटनाका विषयमा जवाब माग गर्न ढोकामै पुगेर अनुरोध गर्दा समेत प्रवेश नदिएर अवरोध सिर्जना गरेको दृश्य हामीसँग सुरक्षित छ। यसर्थ एकलौटी रूपमा कार्यक्रम प्रसारण भयो भन्ने अस्पतालको दाबी नै खण्डित हुन्छ। हामीले पीडितको हामी पीडामा पर्यौं भन्ने आवाजलाई स्थान दिएर कार्यक्रम तयार पारेका हौं। पत्रकार आचार संहिता र जिम्मेवार सञ्चार माध्यमको हिसाबले दुवै पक्षको भनाइलाई उचित स्थान दिने कुरामा हामी किञ्चित पूर्वाग्रह राख्दैनौं र राख्न हुँदैन भन्ने मान्यतामा अडिग छौं। अस्पतालले हतार हतार बालिकाको उपचारमा लागेको खर्च फिर्ता दिन तयार हुनुले पनि गल्ती स्वीकारेको अर्थमा यो घटनालाई लिन सकिन्छ। यद्यपि हामीले अस्पताल पक्षको भनाइलाई स्थान दिएर घटनाका सम्बन्धमा यो खण्डन प्रसारण गरेका छौं। अस्पतालले टेलिभिजन र काउन्सिललाई पठाएको छुट्टा छुट्टै पत्रको विवरण यस्तो छ।